पवित्रको सन्तान अनि लिडरहरूलाई म रिता राईको तर्फबाट नमन भन्न चाहन्छु। परमात्मा परमेश्वर पिताले दुःख जति सबै लिनुभयो, परमेश्वर पिता सबै मेरो दुःख लिनुभयो, उहाँको सुख मलाई सबै दिनुभयो। परमात्मा परमेश्वर पिता हजुरलाई धन्यवाद गर्छु। आज मलाई करोडौँको मालिक बनाउनु भएको छ परमात्मा परमेश्वर पिताले। जुन मैले गवाई पहिल्यै भनेको थियो, मैले त्यो जग्गा मुद्दा जितेको भनेको, त्यो मुद्दा जितेको जग्गा आज मलाई परमात्मा परमेश्वर पिताले मलाई करोडौँको मालिक बनाइदिनु भएको छ। परमात्मा परमेश्वर पिता हजुरलाई धन्यवाद गर्छु। येशू मसीहको नाउँमा मैले मेरो श्रीमान बाहिर जाँदै हुनुहुन्थ्यो, मलाई 3 लाख रुपियाँ चाहिएको थियो। मैले श्रेष्ठ सरलाई भनेको थिएँ, सर मलाई पैसा खोजिदिनु, 6 महिनाको लागि म हजुरलाई दिन्छु भनेर भनेको थिएँ। सरले खोजिदिनु पनि भएको, तर टाइम लाग भयो अलिकति। अनि त्यसपछि सरले मलाई आइडिया दिनुभयो, हजुरको जग्गा छ, हजुरको जग्गाले केही गर्नुहोला, किन टेन्सन लिनुहुन्छ, किन आत्तिनुहुन्छ भन्नुभएको थियो। तर परमात्मा परमेश्वर पिता हजुरलाई धन्यवाद गर्छु। परमेश्वर पिताले मलाई बाटो देखाइदिनु भयो। म हिजो माइत गएको थिएँ, मैले लाल पूर्जा सबै गरेर त्यो मान्छेलाई भने, हजुरले धेरै झुकाउनु भयो मलाई केही गर्नु दिनु पनि भएन, मलाई 3 लाख रुपियाँ पनि पत्याउनु भएन। म अब त्यो जग्गा बेचिदिन्छु, जग्गा लिने मान्छे मेरो तयार भइसकेको छ भन्दाखेरि उहाँले के भन्नुभयो, बहिनी बिन्ती छ, यो जग्गा नबेच्नु होला, यो जग्गा मलाई मन परेको छ, म हजुरलाई भोलि 2 करोड रुपियाँ दिन्छु भनेर भन्ने योग्य बनाउनु भयो। परमात्मा परमेश्वर पिता हजुरलाई धन्यवाद गर्छु। लगभग सबै गर्दाखेरि मेरो 2.5 रोपनी जग्गा मेरो भागमा परेको थियो। परमात्मा परमेश्वर पिता 4 करोड 40 लाख रुपियाँ मेरो हातमा पर्नुपर्ने परमात्मा परमेश्वर पिताले हजुरको योजना अनुसार परमात्मा परमेश्वर पिताले भोलि हजुरलाई आइतबार 2 करोड रुपियाँ दिन्छु भनेर अघि पनि छिटै आउनुहोला म्याम हजुर भनेर भन्नुभयो परमात्मा परमेश्वर पिता। त्यसपछि अनि अब यो असार साउनमा हुँदैन, भदौको पहिलो हप्तातिर हजुरलाई 2 करोड 40 लाख रुपियाँ दिन्छु भन्नुभयो परमात्मा परमेश्वर पिता। त्यो पनि हजुरलाई धन्यवाद गर्छु। मागेर खाने भिखारी भएको थियो। जुन दिन पहिला यस भवनमा पाइला टेकेको थिएँ, लकडाउनको दिन थियो, त्यो बेला कल्पना अधिकारी म्यामले मलाई ग्रहण गरिदिनु भएको, म्यामले मेरो सबै शरीर यो सबै देख्नु भएको थियो। त्यो बेला मसँग सिर्फ 20 रुपियाँ मात्रै थियो। म रुदिनँ किनभने म पहिल्यै रोइसकेको छु, अब म त परमेश्वरको छोरी हो, म रुनु हुँदैन। त्यति बेला मलाई पैसा नभएको बेला मलाई म्याम यही हुनुहुन्छ, म्याम अहिले सञ्चालिका म्याम हुनुहुन्छ, म्यामले मलाई 1500 रुपियाँ दिनुभयो, 1500 होइन मलाई 15 करोड रुपियाँ नै दिनुभयो। उहाँलाई पनि परमेश्वरको भरिपूर्णको आशिष भन्न चाहन्छु। अनि मेरो यो खुट्टा, जुन मेरो यो खुट्टा क्यान्सर भएर, पहिल्यै पनि मेरो यो खुट्टा क्यान्सर भएर मैले टेक्न सकेर हिँड्न सकेको थिएन। डक्टरले मलाई फ्याँकिसकेको थियो, तेरो खुट्टा काम छैन, अब तैँले केही गरेर खान सक्दैनस् भनेको थियो। मैले सन्तान, मेरो पहिलो सन्तान पनि मेरो खेर गएको, अहिले मेरो दोस्रो सन्तान यहीँ मेरो छोरी छ, उहाँ छोरीद्वारै मैले परमेश्वर चिन्न पाएको। आज 3 वर्षको सन्तान भएँ। आज परमेश्वरले मलाई विश्वास गर्नुहुन्न होला परमेश्वरको सन्तानहरूले, तर म रेलमा मैले खुट्टा देखाएरै भन्ने छु, यो मेरो खुट्टा पुरै सुकेको थियो। आज परमात्मा परमेश्वर पिताले यो खुट्टा खडा बनाएर जस्ताका तस्ता बनाइदिनु भयो। परमात्मा परमेश्वर पिता हजुरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। अनि अस्ति म लडेको थिएँ, मलाई लडाइदियो त्यो दुष्ट शैतानले, मेरो खुसी देख्न नसकेर होला। मैले फोन गरिरहेको थिएँ, बहिनीसँग कुरा गर्दै थिएँ, बहिनीसँग कुरा गर्दा एक्कासी म यसरी पानी परिरहेको थियो आइतबारको दिन, म फर्केर यस्तो फर्किँदाखेरि ठ्याक्कै त्यो उसमा त्यो ग्रिलमा लागेर यो खुट्टा दुइटै खुट्टा घाक्राक्र घुक्रुक भयो। मैले भने खुट्टा भाँचे होला भने ईश्वर हजुरलाई धन्यवाद भने। त्यो दिन मलाई टेक्न दिएन, तर पछिल्लो दिन मैले एउटा ट्याब्लेट पनि खाएन। परमात्मा परमेश्वर पिताले खडा बनाएर जस्ताका तस्ता बनाएर उभ्याउनु भयो। परमेश्वर हजुरलाई धन्यवाद गर्छु। अनि मेरो श्रीमानले नेपालगञ्जबाट गाडी लिएर आउँदै हुनुहुन्छ। मैले परमेश्वरसँग मागेको थिएँ हिजो श्रेष्ठ सरलाई त्यो सम्मान उठाएको थिएँ, पैसा होस् है पिता भनेर, नभन्दा गाडी खाली आउनु पर्ने थियो। परमात्मा परमेश्वर पिताले त्यो प्राइभेट गाडीमा पनि 50,000 रुपियाँको पैसा बनाइदिनु भयो। परमात्मा परमेश्वर पिता हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। अनि मेरो नानी यहाँ अस्ति आएर यहीँ सरहरू म्यामहरूबाट खाता टिका लगाएर विदेश जानुभएको थियो। उहाँ आज राम्रो काममा हुनुहुन्थ्यो, उहाँलाई आनन्दको दिन दिनुभएको छ। परमात्मा परमेश्वर पिता हजुरलाई धन्यवाद गर्छु। मेरो गवाईले सम्पूर्णलाई दबाई भइसक्यो, हजुरहरूको गवाईले पनि मलाई दबाई भइसक्यो। परमात्मा परमेश्वर पिता धन्यवाद।
धन्यवाद, धन्यवाद पिता परमेश्वरलाई गिन्ती धन्यवाद गर्छु म येशू मसीहको नाममा। म त ईश्वर चिने मेरो श्रीमानको कारणले हो। सुशीला म्याममा प्रकाश सर पोखरामा हुनुहुन्छ, सुशीला म्याम प्रकाश सरलाई भरिपूर्ण ईश्वरको आशीर्वाद भन्न चाहन्छु। यहाँ चारैजना म्यामहरू सर हजुरलाई भरिपूर्ण ईश्वरको आशिष भन्न चाहन्छु। मैले चिने परमेश्वर, मैले चिने मेरो श्रीमानको कारणले। मेरो छोरा अघि भर्खर गवाई भनेर गयो। मेरो छोराले गवाई भन्दाखेरि मलाई पनि आँसु आएको थियो।
दुःख आफ्नो हुन्छ। मेरो श्रीमानले यति माया गर्थ्यो मलाई, एकछिन पनि फोन एकछिन पनि फोन, एकछिन पनि कानमा 24 घन्टा हेडफोन लाउने श्रीमान थियो मेरो। दुष्ट शैतानले यस्तो बनाइदियो मेरो घर परिवार ध्वस्त नष्ट, एक्कासी मेरो श्रीमानलाई गायब बनाइदियो, मेरो श्रीमानलाई यस्तो गायब बनाइदियो। मलाई न निन्द्रा थियो, न भोक थियो, न प्यास थियो। मेरो छोरा र म मात्रै थियो छोरा। अब हाम्रो बाँच्ने उपाय केही पनि छैन नानी, अब हामी दबाई खाएर मरौँ है भन्दाखेरि के भन्नु भने मैले बिख पनि किनेर ल्याएको थिएँ। मेरो छोराले के भन्यो भने मम्मी तपाईँ किन मर्नुहुन्छ, म छु नि, म पाल्छु तपाईँलाई। अहिले त दिदीहरूले अलिअलि पैसा कमाएर ल्याउँछ कि दिन्छ त मम्मी, किन मर्ने, म त मर्दैन नमरौँ है मम्मी भन्दाखेरि म त्यो दबाई राखेर म गुवा गुवा रोएँ। मेरो यत्रो सानो छोराले पनि मलाई यति भन्यो भनेर। तर आफ्नै घरमै हुँदो रहेछ, राम्रो पनि नराम्रो पनि। आफ्नै घरको परिवारबाटै मलाई यस्तो भयो। मेरो सासू ससुराले फोन गर्दैन थियो, तर अहिले त मेरो ससुराले यति फोन गर्ने हुन्छ। के भन्नुहुन्छ भने मेरो जे भए पनि कान्छी तिमी नै हो मेरो बुहारी भन्ने पनि ईश्वरले नै बनाउनु भएको। हे पिता परमेश्वर, मेरो कोही पनि छैन भने पनि तपाईँ हुनुहुन्छ महानकारी पिता परमेश्वर। मैले कति दुःख कति सुख गरेर मैले दबाई हरेक गरेँ, तर पनि मेरो सबैबाट मलाई फालिएको थियो, घर परिवारबाट फालिएको थियो, माइतीबाट फालिएको थियो, सबैबाट फालिएको मान्छे म हो। म 30 किलो घटेको मान्छे हो म। अहिले पनि मलाई घरमा परिवारमा मेरो श्रीमानले अहिले पनि अलिअलि चाहिँ फोन गर्छ, तर पनि तैँले सक्दो तँ गर, मैले सक्दो म गर्छु भन्छ। पिता यो तपाईँको छोरीको यो सुन्ने कान तपाईँले सृष्टि गर्नुभएको यो कान होइन, त्यो पनि मेरो श्रीमानलाई पनि पिताले मिलाइसक्नुभयो। अहिले चाहिँ कहिले कहिले बेला बेलामा फोन गर्नुहुन्छ र असारको 14 गतेभित्रमा आउने कुरा छ अरे भनेर बाहिर बाहिर सुनेको छु। तर पनि मेरो श्रीमानले फोन गरेर भनिसक्नुभयो, परमात्मा तपाईँ हुनुहुन्छ महानकारी पिता, हजुर नै हुनुहुन्छ, हजुरको हातमा सुम्पेको छु मेरो घर परिवार सबै तपाईँलाई सुम्पेको छु पिता, तपाईँलाई सुम्पेको छु है परमात्मा। मेरो छोरा बुहारी सबै, मेरो एउटा छोरा पनि परमेश्वरको सन्तान भयो र मेरो बुहारी पनि परमेश्वरको सन्तान छ। र मेरो नाति, सानो नातिलाई पनि हालत आएको थियो, हालत त आउँदैन होइन, परमेश्वर चिनेको मैले 4 महिना मात्रै भयो, तर किनकि हालत त केटै आउनै आउँदैन रहेछ। मेरो नाति छ 2-1 वर्षको, त्यो नातिलाई यस्तो हालत आएको थियो। संसारीमा भने जनै पुर्ने के अरे जनै घाउ खटिरा भन्थ्यो भने त्यो के हो थाहा छैन, निलो ननिलो भयो हुन्थ्यो। अनि मैले मेरो भान्जीलाई फोन गरेको थिएँ, भान्जी मलाई त चङ्गाउन आउँदैन, चङ्गाइदिनु न भान्जी भन्दाखेरि माइजू मलाई त चङ्गाउन आउँदैन भयो। मैले कल्पना म्यामलाई, मेरो साथीकोबाट कल्पना म्यामको नम्बर पाएँ। कल्पना म्याम हजुरले मेरो नातिलाई चङ्गाइदिनु न भने चङ्गाइदिनु भयो। यस्तो घाउ थियो कि आमा रुएर बसेँ म रातभरि, अन्य भाषा बस्न आउँदैन थियो। सतर्कला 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 भन्थे, 2 घन्टासम्म बसेँ मेरो नातिको लागि। तर भोलि बिहान त चङ्ग बनाइदियो, यस्तो बनाइदियो, यस्तो पिता तपाईँले यस्तो महानकारी पिता परमेश्वर हुनुहुँदो रहेछ। त्यही विश्वासले मेरो बुहारी पनि ईश्वरको सन्तान बन्नु योग्यको छोरी भयो। मेरो घर परिवारमा अहिले त 4 जना परमेश्वरको सन्तान छ पिता, त्यो पनि सबै मेरो छोरा, 4 भाइ छोरा छ, 2 बहिनी छोरी हो मेरो। 7 जनाको परिवारको म आमा हो। मेरो श्रीमान विदेशमा हुनुहुन्छ, तर त्यो श्रीमानले मेरो घर परिवार छोरा छोरीमा पनि पिताले मलाई धन्य, पिताले मलाई आशिष दिनुभएको छ कि मेरो छोरी दुबईमा छ। पहिला त 2500 सेलेरी खान्थ्यो भने मैले यो ईश्वर चिनेपछि मेरो छोरीले 4500 खाने योग्यको छोरी बनाइदिनु भयो। पिता यसमा पनि तपाईँलाई धेरै अनगिन्ती धन्यवाद गर्छु म येशूको नाममा गर्दछु। पिता तपाईँलाई मैले बेला बेलुका पनि मलाई यो दुष्ट शैतानले रोकिरहेको थियो, मलाई सपनामा अन्य भाषा बस्दाखेरि मान्छेको नजर आएको थियो, मैले मान्छे चिनेँ, मलाई त्यसरी नजर, तर पनि आइज मसँग के गर्नु सक्छस्, म त पिता परमेश्वरको सन्तान हो, आइज मसँग खेल्न चाहिँ सक्छस् भनेर भने मैले झगडा पनि गरेँ। तर आँखा चिम्लेर मान्छे आउँदो रहेछ, डाइरेक्ट आउँदो रहेछ, देखिँदो रहेछ, मान्छे चिनिँदो रहेछ। पिता यो पनि तपाईँले नै गर्दाखेरि यस्तो गर्नुभएको पिता परमेश्वर। धेरै गवाई त कति छ कति छ परमात्मा, पैतालाई भरि गवाई दिनुभएको छ। तर म एउटा भन्न चाहन्छु, हे यो परमेश्वरको सन्तान सबैजनाले मेरो लागि, मेरो श्रीमानको लागि र मेरो लागि यो मेरो घर नचुटोस्, यो मेरो घर नबिग्रोस्, मेरो छोराछोरीको बिजोग हुन्छ। पिता यो पनि तपाईँले गरिसक्नुभयो, मेरो घर परिवार मिलाइसक्नुभयो र मेरो श्रीमान जसरी भए पनि मेरो घरमा आउने योग्यको छोरी पनि बनाउनु भयो। पिता धन्यवाद गर्छु म येशूको नाममा। पिता मलाई कोही पनि चाहिँदैन, मात्र पिता तपाईँ हुनुहुन्छ मेरो साथमा। म ढोका थुनेर रोएर बस्छु, मेरो कान्छा छोराले मम्मी रहनु भनेर, मेरो कान्छा छोराले ढोका थुनिदिन्छ मम्मी अरूले सुन्छ भनेर। पिता यो मेरो श्रीमान पनि मिलाइदिनुहोस्। पिता, पिता तपाईँको सन्तान हो म, मलाई लाजमा नपार्नुहोस्।
किनकि म मेरो तपाईँको सन्तान हो, मलाई लाज नपाउनु नपार्नुहोस्। मेरो घर परिवार, मेरो माइतीमा कोही पनि ईश्वरको सन्तान छैन भरे गएर मेरो त ईश्वरको सन्तान भएर तैँले मागेको के पाइस् भन्दा भन्छ भने पिता मलाई लाजमा नपार्नुहोस्। यो पनि भइसक्यो, गरिसक्नुभयो। अहिले त मेरो म्यासेजहरू पनि मेरो श्रीमानले हेर्छ। पहिला त मलाई सबैमा ब्लक गरेर जानुभएको थियो भने अहिले भोइस मेसेजहरू भोइस कल गर्यो भने पनि हेर्नुहुन्छ। अहिले त त्यस्तो छ, राम्रो गरिदिनु भएको छ पिता। पिताले सबै घर परिवार मेरो एकजुट बनाइदिइसक्नुभयो। मेरो छोरा बुहारीले पनि पहिला मेरो छोराले यो आमाको अनुहार, म कान्छी आमा हो, तर यो आमाको अनुहार हेर्दिनँ भनेर मेरो साइला छोरा रिसाएर गएको थियो भने अहिले त मम्मी मलाई पैसा पठाइदिनु न, मलाई यस्तो छैन उस्तो छैन भन्ने योग्यको छोरा बनाउनु भयो पिता। तपाईँले महाकाली पिता परमेश्वर अनगिन्ती धन्यवाद गर्छु। मसीह येशूको नाममा पिता, एक हुने सास र एक थोपा रगत हुन्थ्यो पिता, तपाईँको साथ म छोड्दिनँ। अब पनि यो जिन्दगी पनि तपाईँको हातमा सुम्पेको छु पिता। जतिन्जेलसम्म बाँच्छु, जतिन्जेलसम्म बाँचिन्छु तपाईँको हातमा सुम्पेको छु परमात्मा। मेरो परिवार, मेरो शाखा सन्तान सबै, मेरो घर परिवार तपाईँको हातमा सुम्पेको छु पिता परमेश्वर। अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। मैले जानी नजानी पनि गरेँ पिता, मलाई क्षमा गरिसक्नुभयो पिता परमेश्वर। मेरो गवाईले हजुरलाई सबैलाई दबाई भयो भने मलाई पनि तपाईँहरूको हजुरहरूको गवाईले सबैलाई दबाई भयो पिता। धन्यवाद गर्छु, आमेन।